कोही भोकै पर्दैन, कोही भोकै मर्दैन भनेर किसिमले हामीले सडक
CIA Nepal.
www.cianepal.com।
Corona भाइरसको कारणले काठमाडौं महानगरपालिका मात्र होइन, सिङ्गो देश नै अलिकति भयावह स्थितिमा छ, चिन्ताको विषय छ। तर अहिले हामीले चिन्ता लिएर बस्ने होइन कि आउन सक्ने भयावह, आउन सक्ने महामारीलाई रोक्नको लागि हामीले काम गर्ने हो। अहिलेसम्म नेपालमा कोही पनि व्यक्ति हताहत भएको छैन, त्यो सुखद समाचार पनि हो।
हजुर।
यसलाई निरन्तरता दिँदै सिङ्गो नेपालभरि कोही पनि हताहत नहुने गरिकन नेपाल सरकारले राम्रै निर्णय गरेको छ। त्यो निर्णयलाई काठमाडौं महानगरपालिकाले आफ्नो कार्यक्षेत्रभित्र हामीले लागू गरिरहेका छौँ, लागू गर्नलाई उत्साहित र प्रेरित पनि गरिरहेका छौँ।
हजुर।
विशेष गरिकन काठमाडौं महानगरपालिकाभित्र हामीले पहिला पनि, हुन त यो कोभिड-19 आउनुभन्दा पहिला पनि हामीले घोषणा गरेका थियौँ, कोही भोकै पर्दैन, कोही भोकै मर्दैन भनेर किसिमले हामीले सडक मानवहरूको उद्धार गर्ने क्रममा त्यो एउटा कोटेसन पनि हामीले जारी गरेका थियौँ भने अहिलेको स्थितिमा पनि कसैलाई पनि हामी भोको पार्न दिँदैनौँ र अहिलेसम्म कसैको त्यो भोको पर्यो भनेर आउन साथ हामी त्यो उद्धार गरिरहेका छौँ।
हजुर। हजुर।
काठमाडौं महानगरपालिकाले आफ्नो संयन्त्र 32वटा कार्यालय हामीले क्रियाशील बनाएका छौँ। 32वटा कार्यालयबाट राहत बाँड्ने काम गरिरहेका छौँ र अहिलेसम्म अलिकति ढिलो भयो भन्ने किसिमको आएको छ, तर पाएन भन्ने किसिमको गुनासो छैन।
हजुर।
तर आउन साथ आजको हाल अहिलेको अहिले नै पाए राम्रो भन्ने किसिमको छ। तर वडा कार्यालयले चाहिँ अलिकति डाटा अद्यावधि गर्नको लागि फर्म डेभलप गरेको छ। फर्म डेभलप गर्दाखेरि सूचीकृत गर्नुपर्ने, फेरि सरकारी कोष खर्च गर्दाखेरि अद्यावधि गर्नुपर्छ, आम्दानी खर्च बाँड्नुपर्छ, फेरि खर्च पारदर्शी भएन भने भोलि विवाद आउन सक्ने हुनाले अलिकति ढिलो भइरहेका छन्। फर्म सङ्कलन गर्ने, सङ्कलन गरिसकेपछि एउटा तोकिएको मापदण्डभित्र पर्ने व्यक्तिहरूलाई चाहिँ सबैलाई हामीले राहत दिइरहेका छौँ। कोही पनि भोको पर्न दिँदैनौँ, भोको पर्न नदिने गरिकन हामीले काम गरिरहेका छौँ।
हजुर। तर यो चाहिँ सञ्चार माध्यममा के देखिरहेछ अहिले भने काठमाडौँभित्र काम गर्ने ज्याला मजदुरी गर्ने मजदुरहरू चाहिँ राति राति भागेर घर गइरहेका पनि कति समाचारहरू आइरहेछन्। यो चाहिँ कस्तो महानगरले नै व्यवस्थापन गर्न नसकेको कि उनीहरूलाई राहत वा खाना सामग्री नपुगेरै हिँडिरहेछौँ हामी भनेर भनिरहेको अवस्था छ। यसमा चाहिँ के छ सर, अलिकति भनिदिनुहोस् न।
अहिलेको समयमा कोही पनि घरबाट बाहिर ननिस्किनु भनेको छ।
हजुर।
घरबाट बाहिर ननिस्किनु भनेको घर जाऊ भनेको होइन, बुझ्नुपर्ने त्यति हो।
हजुर। हजुर।
जुन ठाउँमा बसेको छ त्यही ठाउँमा आफू पनि सुरक्षित भएर बस, अरूलाई पनि सुरक्षित बनाऊ।
हजुर।
अहिलेको समय भने सबैले सबैलाई शङ्का गर्नुपर्ने, मैले तपाईँले, तपाईँले मलाई शङ्काको दृष्टिले हेर्नै पर्छ।
हजुर।
त्यो भनेको के भने म आफै पनि सुरक्षित हुनुपर्छ, मेरो कारण तपाईँ पनि असुरक्षित नहोस् भनेर हामीले चिन्ता लिनुपर्छ।
हजुर।
अहिलेको मूल मन्त्र भनेको त्यही हो। रोग लागिसकेपछि उपचार गर्ने होइन, सायद यहाँ रोग फैलिसक्यो भने उपचार गर्नु पऱ्यो भने हाम्रो जस्तो देशलाई धेरै गाह्रो हुनसक्छ। अहिलेका विश्वका सम्पन्न देशहरूलाई त धेरै गाह्रो भइरहेको ठाउँमा हाम्रो जस्तो देशमा यो फैलियो भने, यसले महामारीको रूप लियो भने हाम्रो हालत के होला कल्पना गरौँ। त्यसकारण त्यो आउनै नदिनुलाई हामीले सचेत हुनुपर्छ। अहिले एउटा जिल्लाबाट अर्को जिल्ला, काठमाडौँबाट आफ्नो घर होइन, आफ्नो घरभन्दा बाहिरै ननिस्किने। तर हामीले पनि व्यवस्था गरेका छौँ, कोही पनि भोको नपर्ने भनेका छौँ, कोही घर जानु परेन, खानको लागि मात्र घर जानु परेन। त्यसको व्यवस्था पनि काठमाडौं महानगरपालिकाले हाम्रो कार्यक्षेत्रभित्र रहेका सम्पूर्ण मजदुरहरू हामी व्यवस्था गर्छौँ। उहाँलाई पनि अनुरोध गर्न चाहन्छौँ, उहाँले यो लकडाउन अवधिभित्र घर जानलाई विचारै नगर्नुहोस्, आफ्नो ठाउँमा बस्नुहोस्। त्यस्तो कुनै समस्या भयो भने उहाँले काठमाडौं महानगरपालिकाका आफ्नो जुन ठाउँमा बसेको छ वडा अध्यक्ष, वडा सदस्य, यहाँको सामूहिक सङ्घ संस्थालाई खबर गर्नुभयो भने उहाँहरूलाई पुर्याउनु पर्ने राहत हामी पुर्याउँछौँ।